अमरहर देवादिदेव महादेव भगवान आशुतोषको वाङ्मय प्रतिमूर्ति स्वरूपा श्री वराह महापुराण, श्री मत्स्य महापुराण, ब्रह्म वैवर्त महापुराण एवं श्रीमद् भागवत महापुराण, साथै यस देवभूमिमा विराजित स्थापित पूजित समस्त देवी देवताहरूका श्रीचरणमा सादर वन्दन। यज्ञमा वर्णित भएर रहनुहुने विद्वत विप्रचरणमा सादर नमन। साथै सङ्गीतका परम आदरणीय आचार्यगण, प्राविधिक मित्रहरू, पुराण आयोजना गर्नुहुने आयोजक परिवारका सम्पूर्ण सदस्यज्यूहरू, साथै यस कथा प्राङ्गणमा समुपस्थित हुनुहुने हुँदै गर्नुहुने धर्म अनुरागी सज्जन, तपाईँ सम्पूर्णमा यथाज्ञ नमन, स्वागत एवं अभिवादन छ। सबैले प्रेमपूर्वक भन्नुहुनेछ एकपटक राधे राधे।
राधे राधे।
हामी चारवटा पुराणहरूको पाठ, त्यस्तै विभिन्न सूक्त जप, चारै वेदहरूको पाठ आदि कर्महरू निरन्तर गर्दै आइरहेका छौँ भने कथा वाचन वराह पुराणभित्र रहेर भगवत चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। विगत केही दिनबाट हाम्रो धर्म, परम्परा, मूल्य, मान्यता, संस्कार, संस्कृति र हाम्रा पूर्वजहरूले हामीलाई जो संस्कार दिनुभयो, जो सिकाउनुभयो, त्यसैलाई अनुसरण गर्दै हाम्रो मान्यताहरूलाई शिरोधार्य गरेर, हाम्रा धर्मशास्त्रहरूले देखाएको मार्गलाई शिरोधार्य गरेर हामीले यस्ता यज्ञहरूको आयोजना गर्ने गर्छौँ, जसको माध्यमद्वारा हाम्रो मात्रै नभएर, आफ्नो मात्रै नभएर समस्त कुलको नै उद्धार हुन्छ भन्ने, कुलको नै कल्याण हुन्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। र आज पनि हामी अब केही क्षण वराह पुराण अन्तर्गत रहेर भगवत चर्चा परिचर्चा गर्नेछौँ। कृपया प्राविधिक मित्र कहाँ हुनुहुन्छ? साउन्ड सिस्टम वाले भैया कहाँ हो? तुरंत आ जाना। पूरा डाउन हो गया साउंड, फिर से गिर गया अपने आप, पता नहीं क्यों लो हो जाता है। ऐसे में 2-4 मिनट बोलेंगे तो फिर गला बैठ जाएगा, मुश्किल हो जाएगा। इसको सही करो। कृष्णचंद्र भगवान के
जय।
भगवान वराह धरालाई यी पावन कथाहरू सुनाउँदै हुनुहुन्छ, धरतीलाई, धरणीलाई। जब भगवान वराहले धरतीको उद्धार गर्नुभयो नि, तपाईहरुले हिरण्याक्षको वधको कथा सुन्नु भएको छ हैन? भागवतमा पनि वर्णन गरेको छ, भागवत सुन्दा यहाँहरूले सुन्नु भएको छ। यहाँ त केवल एक दुई श्लोकमा केवल संकेत मात्रै गरेको छ, केवल संकेत मात्रै छ। तर भागवतको माध्यमले हो भने त्यहाँ अलि विस्तारसँग वर्णन पाइन्छ। अन्य अन्य पुराणहरूमा पनि केही विस्तारसँग निरूपण गरेको छ। सन्ध्याको बेलामा, साँझको बेलामा दितिले काम भावना प्रकट गर्छिन् ऋषि कश्यपसँग, आफ्नो पतिसँग, मलाई पुत्रको चाहना छ स्वामी, मलाई पुत्र प्रदान गर्नुहोस् भन्छन्। त्यसो भनेपछि सम्झाउनुहुन्छ पतिले, भन्नुहुन्छ देवी तिमी यो कामना नराख, किनकि सन्ध्याको बेला भनेको सन्धिको बेला, कामको बेला होइन, यो त सन्धिको बेला हो। साँझको बेला, सन्ध्याको बेला भनेको जीव र शिवको मिलनको घडी हो, पुरुष र परमेश्वरको मिलनको घडी हो। नर र हजुर स्टेप आइरहेको थिएन बने कि उनी त्यस कुरालाई स्वीकार्न सक्दिनन्। नसके पश्चात अन्त्यमा कामको आवेगलाई कश्यपले शान्त गरिदिनुहुन्छ। त्यसपछि पश्चाताप गर्छिन् अनि कश्यपले भन्नुहुन्छ, तिमीले पश्चाताप गर्यौ, छोराहरू त तिम्रा दुष्ट जन्मिने निश्चय भयो, तर नाति चाहिँ पश्चाताप गरेको कारणले गर्दा पश्चातापलाई पनि एक खालको प्रायश्चित्त मान्छ शास्त्रले।
पश्चातापलाई प्रायश्चित्त बराबर मानिदछ। तपाईंबाट जब भित्रैबाट पश्चाताप गर्नुहुन्छ नि, त्यो प्रायश्चित्तको बराबर हुन्छ। तसर्थ उहाँले भन्नुहुन्छ, देवी नाति चाहिँ सज्जन जन्मिनेछ, यो वरदान भयो तिमीलाई, पश्चाताप गर्यौ तसर्थ। र समय व्यतीत हुँदै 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 जान्छ। उनले गर्भ 100 वर्षसम्म धारण गरेको कुरा यहाँ उल्लेख आउँछ। 100 वर्षसम्म गर्भ धारण गर्छिन् र ती गर्भमा पनि सनकादि कुमार एक दिन स्वर्ग गएका हुन्छन्। द्वारपालहरूले जय र विजय नाम गरेका दुई द्वारपाल थिए भगवानका, उनले रोके, तिमीहरू भित्र जाने अधिकारी छैनौ अहिले, किनकि तिमीहरूले क्रोधलाई जितेको छैनौ भनेपछि अनि झन् रिसाए। रिसालाई त रिसा भन्यो भने झन् रिसाउँछ अरे कि, झन् रिसाए रिसाएर अनि तिमीहरू 3 जन्मसम्म राक्षस बन्न परोस् भनेर श्राप दिए। र त्यही श्रापद्वारा प्रेरित भएर अनि ती जय र विजय भगवानका जो द्वारपालहरू थिए उनीहरू दितिका गर्भमा जोम्लिया बालक बनेर आउँछन्। अनि उनले 100 वर्षसम्म गर्भ धारण गर्छिन् भनेको हिन्दू दर्शनमा 3वटा अङ्कलाई पूर्ण अङ्क मानिन्छ। हाम्रोमा गणित जोड घटाउको हिसाब मात्रै होइन, हाम्रोमा गणित ज्ञान पनि हो। त्यसो भएर 3वटा अङ्कलाई पूर्ण अङ्क मानिन्छ। जस्तो शून्य, शून्यलाई पनि पूर्ण अङ्क मानिन्छ, किनकि शून्यलाई विभाजन गर्न सकिँदैन, बाँड्न सकिँदैन, बाँड्दा पनि टुक्रा टुक्रा भएर जाँदैन भन्न खोजे। जस्तो मैले हजुरलाई शून्य दिएँ, मसँग आदि चाहिँ रहँदैन कि, मसँग रहँदा पनि शून्य सिँगै रहन्छ, तपाईँलाई जाँदा पनि सिँगै जान्छ। तर एक मैले हजुरलाई दिएर भने यो सबलाई यहाँ भए जति सबैलाई बाँड्नुहोस्, एक बराबर बाँड्न सकिन्छ, सबलाई टुक्रा टुक्रा भएर जान्छ, अंश अंश भरै थोरै थोरै पर्ला, त्यो अलग कुरा, तर बाँडिन्छ नि एक, होइन भन्नु त? टुक्रिएर बाँडिन्छ एक, तर शून्य पूर्ण भएर बाँडिन्छ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णम आदाय पूर्णम एव अवशिष्यते। परमात्मा सधैँ पूर्ण छ भन्ने कुराकै सङ्केत गरेर, त्यही भएर त मध्य 12 बजीको जन्म, त्यो चाहे वामन अवतारको कथा आओस् चाहे कृष्ण अवतारको कथा आओस्, होइन, 12 बजीको जन्मको उल्लेख छ नि। मध्यरात्रिको 12 बज्दा घडीमा कति बजे हुन्छ भन्नु त? मोबाइलमा 24 घन्टाको टाइम सेट गरिदिनु त, के अङ्क लेख्छ भन्नु त? रातको 12 बज्दा 0 0 0 हुन्छ, होइन? म ठिक छु? अङ्कहरूको सुरुवात एकबाट हुन्छ, तर विभाजनको प्रक्रिया कहाँबाट सुरु हुन्छ? अङ्कहरूको सुरुवात शून्यबाट हुन्छ, विभाजनको प्रक्रिया हुन्छ सुरुवात एकबाट। बाँड्न एक दिएर धेरैलाई बाँडौँ भन्दा बाँडिन्छ अंश अंश भएर, शून्य पनि बाँडिन्छ तर सिँगा सिँगै बाँडिन्छ, टुक्र्याउन सकिँदैन। परमेश्वर एक छ भनेको शून्य बेलाको जन्म भनेको, त्यही भएर शून्य भनेको पूर्णताको प्रतीक हो। त्यही भएर रात्रि मध्य 12 बजी कृष्ण जन्मिनुको पछाडि त्यो अर्थ छ, किनकि हरेक महापुरुषहरूको जन्ममै जीवनको सारा रहस्य लुकेको हुन्छ, छुपेको हुन्छ। अहिले यति नै मात्रै निवेदन गर्दैछु म कि तीनवटा अङ्क पूर्ण अङ्क हुन् र शून्य किन पूर्ण अङ्क हो भन्दा शून्य चाहिँ बाँड्दा पनि शून्यै जान्छ, टुक्रेर जाँदैन, एक जस्तो दुई जस्तो भिन्न भिन्न छिन्न भिन्न भएर जाँदैन। भूतस्य जातपति एक आसित, परमात्मा एकै छ भन्ने कुराको सङ्केत त्यसले गर्दछ। हामीले मन्दिर अनेक बनाएर के सोच्यौँ भने भगवान पनि अनेक हुनुहुन्छ भन्ने हामीलाई त्यो भ्रान्ति भयो। मन्दिर अनेक हुन सक्छ तर ईश्वर एक नै छ। हार हो कि जित हो यो उदेक बनायौ, हार हो कि जित हो यो उदेक बनायौ, मन्दिर बाणी भगवानलाई अनेक बनायौ, मुर्झाएको फुल टिप्यौ हार बनायौ, टुक्रा टुक्रा मानिसलाई हजार बनायौ, टुक्रा टुक्रा मानिसलाई हजार बनायौ। ईश्वर एक मात्रै छ। शून्य भनेको पूर्ण अङ्क हो एउटा। अनि अर्को पूर्ण अङ्क हो 9। हिन्दू दर्शनमा तीनवटा अङ्कलाई पूर्ण मानिन्छ, एउटा शून्य, अर्को 9। अब 9 कसरी पूर्ण अङ्क? अहिले भगवान श्री रामको बारेमा त यहाँहरूले जान्नु भएको छ होइन, रामनवमी भन्छौँ। 9 को बडा ठुलो मूल्य छ हाम्रोमा। नवरात्रि आदि पर्वहरूको उद्गान गर्छौँ, किनकि यो पूर्ण अङ्क हो। अङ्कहरू जम्मै कतिवटा हुन्छन् थाहा छ हजुरलाई? 9वटा हुन्छ। त्यस पछाडि त फेरि तिनै रिपिट हुने हो नि त, 1 2 3 4 5 6 7 8 9 सक्यो, फेरि त्यही 1 0 अनि तिनीहरू नै मिल्दै हेर्दै बढी हुने हो। जम्मै अङ्क 9वटा हुन्छन्, एक पूर्णताको कारण त्यो। अर्को भनेको त्यही भएर राम नवमीमै भगवान् श्री रामले अवतार लिनुभएको, जसरी अघि कृष्णले 12 बजी लिनुभएको थियो, किनकि जन्ममा जीवनको सम्पूर्ण सारहरू लुकेको हुन्छ, छुपेको हुन्छ। अनि 9को गुणन गर्नु त जस्तो 9 एकान 9 हुन्छ होइन, अनि 9 दुना 18, 18मा पनि 1 र 8 जोड्यो भने कति हुन्छ? 9 नै हुन्छ हो। 9 3 36, 36मा पनि 6 र सरी 9 3 27, 27मा पनि हैन 2 र 7 9 नै हुन्छ। अनि 9 चौको 36, 36मा पनि त्यही 9 नै हुन्छ। गुणन गर्दै जानु त अनि गुणनफललाई जोड्नु त अलग अलग गरेर 9 नै हुन्छ। 9लाई तसर्थ पूर्ण अङ्क मानिन्छ। अनि अर्को पूर्ण अङ्क भनेको 100। हिन्दू दर्शनमा तीनवटा अङ्कलाई पूर्ण मानिन्छ। कुन कुन? 0, 9 अनि बिर्सिनु भयो क्या अघि, बेलुका काम लाग्छ नि। 0, 9 र 100, यो हिन्दू दर्शनका तीनवटा पूर्ण अङ्कहरू हुन्। हामीहरूले जानिराख्दा हुन्छ, किनकि हिन्दूमा यो गणित केवल जोड घटाउको हिसाब मात्र होइन, हिन्दूहरूले गणितलाई ज्ञानको रूपमा प्रयोग गरेका छन्। त्यही भएर त सूर्य चन्द्रको हिसाब लगाएको छ। सूर्यग्रहण चन्द्रग्रहण कहिले लाग्छ, कसरी लाग्छ, आजको खोज हो र 2-4 दिन लाग्ला, त्यो विषय अलग हो। अब आउने चन्द्रग्रहण नेपालबाट देखिन्छ कि भारतबाट देखिन्छ कि जापानबाट अस्ट्रेलियामा देखिन्छ कि भुटानमा मात्रै देखिन्छ कि भन्न सकिन्छ। यहीँ धुलोमा कोरेर भलै तपाईँले गर्दै गरेको पढ्दै गरेको हिसाबसँग हामीले पढ्दै गरेको हिसाब नमिल्ला। 12को 0 हातमा आयो 1 हुन्छ, 13को 1 हातमा आयो 1 हुन्छ यताको हिसाबमा। त्यो विधि फरक होला, नियम फरक होला, तर त्यसै गरी सूर्यग्रहण चन्द्रग्रहण आदि पत्तो लाग्छ। आज पनि कुनै प्रविधिको सहारा नलिकन वर्षौँ पछाडि आउनेवाला सूर्यग्रहण कहिले लाग्छ भन्न सकिन्छ त्यही पद्धतिद्वारा। अब विचार गर्नु, केवल जोड घटाउको मात्रै कुरा हुन्थ्यो भने त्यो सम्भव थियो त? तसर्थ हिन्दू दर्शनमा गणित के पनि हो, ज्ञान पनि हो। केवल जोड घटाउको हिसाब किताबको वस्तु मात्रै यो होइन। तसर्थ 100 भनेको पनि पूर्णताको प्रतीक हो, किनकि 100 भएपछि फेरि फर्केर त्यही एकमा आउनुपर्छ। 9 हुँदा पनि 10 हुन्छ नि त, 1 त हुँदैन नि त। तर 100 भएपछि चाहिँ एकमै आइन्छ होइन, 101 भन्न परे पनि एक त एक आयो नि त, रिपिट हुन्छ। तसर्थ त्यहाँ गएर एउटा पूर्णता पाउँदछ। त्यसो भएर 100लाई पनि के भनिन्छ? पूर्ण भनिन्छ, पूर्ण मानिन्छ। तसर्थ दितिले 100 वर्षसम्म गर्भधारण गरिन् भनेको चाहिँ के भने गर्भ पुरा भयो भनेको। किनकि यस्तै भाषा बोल्न रुचाउँछ शास्त्रले, सिधा सिधा बोल्दैन। अस्ति मैले निवेदन गरेको थिएँ यहाँहरूलाई, शास्त्र भाषा त्रिधा स्मृता, किनकि जसले अलिकति बुझ्न चाहन्छ उसको लागि त्यो भाषा पनि बुझ्न सक्छ, जसले चाहिँ केवल बाहिर बाहिर यसो हेर्न मात्रै चाहन्छ त्यसको लागि केवल रमाइलो गरी निरूपण गरे जस्तो लाग्छ। त्यसो भएर तीनवटा भाषा प्रयोग छन्, एउटा समाधि भाषा प्रथमा, द्वितीय लौकिकी तथा तृतीय परकीयति शास्त्र भाषा त्रिधा स्मृता। त्यसो भएर केवल सङ्केत गर्दछ, परोक्ष रूपले बोल्दछ। 100 भनेको पूर्णताको प्रतीक हो, गर्भ पूर्ण हो भनेर बुझ्न पर्यो। र गर्भ पूर्ण भएपछि अनि ती बालकहरू जन्मन्छन् कि दुई बालक जन्मन्छन्, उनलाई डर लागेको हुन्छ पहिले त मेरा बालकहरू दुष्ट जन्मन्छन्, किनकि मैले हिजो बेलुका चर्चा गर्दै थिएँ नि, एउटा फुल रोप्दा त ठिक ठिक ऋतु ठिक ठिक मौसम हामीले विचार गर्नुपर्छ भने एउटा सन्तान प्रकट गर्दै गर्दा मातापिता अत्यन्तै धेरै जाग्रत हुनुपर्छ, सजग हुनुपर्छ, अनि मात्र सबल सन्तान जन्मन्छन्। चाहे त्यो तपाईँ विज्ञानको आँखाले आधुनिक विज्ञानको चस्मा लगाएर हेर्नुहोस्, चाहे शास्त्रहरूमा आस्था राखेर हेर्नुहोस्, दुवैमा किञ्चित अन्तर छैन, फरक छैन। यी कुराहरू अकाट्य सत्य हुन्। सामान्य फुल रोप्दा यो मौसममा यो ऋतुमा सर्छ कि सर्दैन, सामान्य अन्न बाली लगाउँदा यो मौसममा यो ऋतुमा हुन्छ कि हुँदैन भनेर विचार गर्नुपर्छ भने विचार गर्नु त एउटा हाम्रो परिवारको उत्तराधिकारी प्रकट गर्दै गर्दा ती कुरा विचार गर्नु पर्दैन होला। मैले कुछ समयमा यो निर्णय लिएछु, तसर्थ मेरा पुत्रहरू दुष्ट जन्मिने भए भन्ने कुरा उनले पहिले सङ्केत पाइन् र डराएर अनि 100 वर्षसम्म धारण गरिन् भन्छ कथाको हिसाबले हेर्दा कथात्मक कुरा भए ती। र बालकहरू जन्मन्छन्, जन्मेपछि यसरी बढ्छन्। यहाँ यस्तो वर्णन छ कि शास्त्रहरूमा दिविस्पृशौ हेम किरीट कुण्डलो गाम कम्पयन्तै चरणैः पदे पदे। गाम भनेको पृथ्वीलाई कम्पयन्तो काँप्थिन अरे के, पाइला पाइलामा नि हिँड्दाखेरि भयानक हेर्नु त।
अनि दिवि स्पृशौ, दिवि भनेर स्वर्गलाई भनिन्छ, स्पृशौ छुँदा थियो, केले भनेको किरीट अनि कुण्डलले, मुकुटले, कुण्डलले चाहिँ दिवि स्वर्गलाई छुँदो रहेछ। त्यस्तो बढेछन् के ती बालकहरू, बिचराहरू कति थान कपडा चाहियो होला हैन, सामान्य बच्चालाई पनि कति थान कपडा चाहियो होला कल्पना गर्नु त। दिवी भनेको स्वर्गलाई छुन्थ्यो, केले भनेको मुकुटले। अनि पाइला चाहिँ कहाँ थियो त त्यसो भए भनेको घाम कम पनि थियो, घाम भनेको पृथ्वी, काँप त थिएन अरे उनीहरू हिँड्दा, भनेको धरतीमा पाइला थियो, शिर चाहिँ कहाँ थियो? स्वर्गमा। त्यस्ता विशाल कायाका हुन्छन्। अनि यो हिरण्याक्ष चाहिँ आफ्नो तागत बल देखाउनको लागि, हिरण्यकश्यपु र हिरण्याक्ष दुई नाम हुन्छन् यिनीहरूको, दुईजनाको, एक हुन्छ हिरण्याक्ष, दोस्रो हुन्छ हिरण्यकश्यपु। अनि एकदम तागत देखाएर नि पृथ्वीलाई लगेर चाहिँ उसले समुद्रमा डुबाइदिन्छ। कति तागतवर थियो होला कल्पना गर्नु, डुबाइदियो पानीमा। डुबाइसकेपछि देवताहरू त्राही त्राही भए अनि भगवानका शरणमा गए। गएपछि अनि भगवानले तब वराहको स्वरूप धारण गर्नुहुन्छ। यज्ञ वराह भगवान के वराह स्वरूप धारण गरेर जसै जानुभयो, समुद्रमा गइसकेपछि उसले भन्न थाले, त वनमा विचरण गर्ने वाला वनको जीव एउटा माटोको यत्रो यत्रो डल्लो, त्यसै पनि पानीमा गरुङको वस्तु पनि हलुका हुन्छ।
जय।
पानीमा कहिले कुनै चिज उचाल्नु भएको छ भने तपाईँलाई थाहा छ, स्विमिङहरू गर्नु भएको छ भने तपाईँलाई थाहा छ, पौडी खेल्नुहुन्छ भने थाहा छ, कुनै वस्तु उचाल्दाखेरि पानीमा एकदमै हलुका गरी उचाल्न सकिन्छ। अनि माटोको यत्रो यत्रो डल्लो त्यो पनि पानीभित्र उचालेर आफूलाई तागतवर सम्झेको, म शक्तिशाली छु भनेर शक्ति देखाएको, साँच्चै आफूलाई शक्ति सम्पन्न सम्झन्छ भने आइज न मसँग युद्ध गर भन्दै हिरण्याक्षले चुनौती दिएपछि भगवान वराहले ल्याएर पृथ्वी मातालाई स्थापित गर्नुभयो। पृथ्वी मातालाई स्थापित गरिसकेपछि अनि त्यस हिरण्याक्षसँग बडा भारी भयङ्कर युद्ध हुँदछ। देवताहरू बराम लागेर आकाश मार्गबाट हेर्न लाग्दछन्, डराएर आकुल व्याकुल भनेर, अब के हुने हो नि, के हुने हो, कतै भगवानलाई परास्त त गर्दैन यो दानवले, यति शक्ति सम्पन्न छ, यति शक्तिशाली छ भनेर त्राही त्राही भनेर देवताहरू डराउँदै हात जोडेर हेरेको जब भगवानले देख्नुभयो, देखेपछि एक मुक्का यसरी मार्नुहुन्छ हिरण्याक्षलाई, ऊ पनि धडामसँग गिर्दछ र उसको पनि प्राण छुट्दछ। यज्ञवराह भगवान के। र यसरी हिरण्याक्षको भगवानले वध गर्नुहुन्छ अनि माता पृथ्वीको स्थापना गर्नुहुन्छ। एक था राजा एक थी रानी, दोनों मर गए, खतम कहानी, सक्यो कथा। बडा विचित्र छ। अब यो भित्र अर्को म आध्यात्मिक हिसाबले अथवा भनौँ समाधि भाषाले के भन्दैछ त त्यो थोरै हेर्ने कोसिस गरौँ। जति जे म भन्दैछु यो अन्तिम सत्य चाहिँ होइन, तपाईँ पनि आफू शोध गर्नुहोला। यो निवेदन यहाँहरूलाई गर्दै थोरै सङ्केत, यो कथाले दिन चाहेको सङ्केत यहाँहरूलाई निवेदन गरौँ। हिरण्य भनेर धनलाई भनिन्छ, सुनलाई भनिन्छ। हिरण्य भनेको के रहेछ? धन अथवा सम्पत्ति अथवा सुन। हिरण्य भनेको, अक्ष भनेको आँखा। जसको आँखा हरदम धनमा मात्रै छ त्यसलाई हिरण्याक्ष भनिन्छ। जसको आँखा हरदम धनमा छ त्यसलाई के भनिन्छ? हिरण्याक्ष भनिन्छ। अनि कसको आँखा चाहिँ चारैतिर धनै मात्रै देख्छ भनेको लोभीले चाहिँ नि चारैतिर धनै मात्रै देख्छ अरे, त्यसले पनि कति कमाएको, त्यसले पनि कति कमाएको, त्यसैलाई नोकरी पनि लागेछ, त्यसैका छोरालाई पनि फेरि नोकरी लाग्नुपर्ने, उसको पनि पेन्सन आउन थालिसक्यो, बडा पीडै पीडा के, चारैतिर धनै मात्रै देख्ने, आफूलाई चाहिँ आफूसँग भएको कुरा चाहिँ नस्वीकार्ने, अर्काको मात्रै देखेर बडा पीडा हुने, छटपटिने के। यसरी एकदम चारैतिर धन मात्रै देख्छ। कसले भन्नु त? लोभीले। लोभीले चारैतिर के देख्छ? केवल धन मात्रै देख्छ। हो, लोभको स्वरूप हिरण्याक्ष। त्यही भएर लोभीले धरतीको फुल पनि छोड्दैन, आकाशको जुन पनि तोड्न चाहन्छ, होइन? त्यही भएर उसको पाइला कहाँ छ भन्नु त? खुट्टा कहाँ छन्? धरतीमा छ। अनि शिर कहाँ छ भन्नु त? अघि बिर्सिनु भयो जस्तो छ भक्त। शिर कहाँ छ? दिवी भनेको स्वर्ग। शिरले कहाँ छुँदैछ? उसको मुकुटले स्वर्गलाई छोइरहेको छ। दिवी स्पृशो हेम किरीट कुण्डल, कुण्डलले मुकुटले चाहिँ दिवी भनेको स्वर्गलाई स्पर्श गर्दैछ। अनि गाम भनेको पृथ्वीलाई कमाउँदैछ। कसले? खुट्टाले। भनेको चल्दा पृथ्वी काँप्छिन्, शिर उठाउँदाखेरि स्वर्गलाई स्पर्श गर्छ। त्यति विशाल काया छ। हेर्नु, लोभको विस्तार बताएको, लोभ कहाँसम्म फैलिन सक्छ भनेर बताएको, यो लोभ कत्रो हुन सक्छ भन्ने कुरा वर्णन गरेको। यो लोभले भन्दैन भने त धरतीको फुल पनि तोड्न चाहन्छ, आकाशको जुन पनि टिप्न चाहन्छ, चाहन्छ कि चाहँदैन भन्नु त? लोभको एउटा गीत छ क्या नेपाली, त्यो लोभ प्रकट गरेको नि, मायामा लोभ देखाएको गीत छ एउटा।
तिम्रो लागि के अरे जुनै झारिदिन्छु भन्ने के पो थियो? मलाई सुनको एकान्छा, मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला भन्छले। त्यो लोभ बताएको कि जुन पनि, अब सुनको पो त तारा पनि कहाँ सामान्य हो। हे कान्छा मलाई सुनको, हेर्नु त तारा, लोभ हो कि सबै त्यो लोभ बताएको। धरतीको फुल पनि छोड्दैन, आकाशको जुन पनि तोड्न चाहन्छ लोभले। र लोभलाई मार्नको लागि वराह नै चाहिन्छ, अरू कुनै उपाय छैन। तपाईँ हामी भित्र पनि त छ नि लोभ, छैन भन्नु त? धेरै लोभ भयो भने खतरा हुन्छ, मौरीको जस्तो हालत होला नि। हेर्नु, सबै कुरा ठिक ठिक भयो भने मात्रै ठिक हुन्छ, त्यसले क्षति गर्छ। ठिक्क भयो भने मात्रै राम्रो हुन्छ, राम्रो गर्दछ। लोभीको धन अर्कैले खान्छ भन्दछ लोकले, खाँदछ मह अर्कैले माहुरी मर्छ भोकले। लोभीको धन अर्कैले खान्छ भन्दछ लोकले, खाँदछ मह अर्कैले माहुरी मर्छ भोकले। लोभीको धन अर्कैले खान्छ भन्दछ लोकले। लोकले के भन्छ अरे? लोभीको धन त अर्कैले खान्छ। कसरी भनेको, जसरी मह चाहिँ अर्कैले खान्छ अनि मौरी के कारण मर्छ थाहा छ? बिचरा उसले चाहिँ खान नपाएर मर्नुपर्छ। मह जति मान्छेले खाइदिइहाल्छ होइन? लोभीको पनि धन त्यस्तै हुन्छ। तसर्थ कमसेकम धनको या त दान गर्न पर्यो या त भोग गर्न पर्यो, शास्त्र भन्छ। या त दान गर्न पर्यो, परोपकारमा लगाउन पर्यो, या त भोग गर्न पर्यो, त्यसको सेवन गर्न पर्यो। दुवै भएन भने के हुन्छ? अर्कैले आउँछ खान्छ, मौरीको मह अर्कैले खाइदिए जस्तै हो। लोभको विस्तार बताएको, लोभको फैलावट बताएको, त्यो लोभलाई मार्न पर्यो नि। हिरण्याक्ष भनेको के रहेछ? लोभको प्रतीक, लोभ भन्ने बुझिन्छ। र अनि वराह भनेको, वर भनेको श्रेष्ठ, अह भनेको दिन। श्रेष्ठ दिन कहिले आउँछ भन्नु त? जब तपाईँको मनमा सन्तोष हुन्छ। असन्तोष भएपछि हेर त्यता पनि यस्तो भयो, उता पनि यस्तो भयो, एकदम खटपटी मात्रै हुन्छ होइन? असन्तोषी व्यक्ति कस्तो हुन्छ हेर्नु त, कि यो पनि भएन त्यो पनि भएनै मात्रै भन्छ, जिन्दगी भएन भन्दा भन्दै अनि गुज्रिन्छ। तसर्थ सन्तोषम परमम सुखम, यो त थाहा छ नि तपाईँहरू भन्नुहुन्छ होइन? सन्तोषम परमम सुखम, जुन दिन सन्तोषको अवतार हुन्छ नि त्यो दिन अनि आफै लोभ मर्दछ। तसर्थ वराहलाई प्रकट गर्नुभयो भने तपाईँ भित्रको लोभ मर्छ, हिरण्याक्ष मर्दछ। र यसरी भगवान वराहले जब धरालाई ल्याएर स्थापना गर्नुभयो नि, स्थापना गरेपछि अनि धराले प्रश्न गर्दछिन्, अनि वराहले उत्तर दिनुहुन्छ। जे उत्तर वराहले धरालाई दिनुभयो, पृथ्वीलाई दिनुभयो, त्यही म तिमीलाई सुनाउँदछु भनेर महातपा नाम गरेका महर्षि प्रजापाल नाम गरेको राजालाई यो कथा सुनाउँदै हुनुहुन्छ। अनि प्रजापालले यहाँ प्रश्न गर्नुभएको छ, कथमग्ने समुत्पत्ति अस्मिनुर्वा महामुने गौर्या गणपतिर्वापि नागानां वा गुहस्य च। राजा प्रजापाल महातपा ऋषिलाई प्रश्न गर्नुहुन्छ, कथम अग्ने समुत्पत्तिर्, महाराज अग्निको उत्पत्ति कसरी भयो? कथम अग्ने समुत्पत्ति, अग्निको उत्पत्ति कसरी भयो? अश्विनी कुमारहरू कहाँ कसरी प्रकट भए? अनि गणपतिको प्राकट्य के कसरी हुन गयो? नागानाञ्च गुहस्य च, नागहरूको उत्पत्ति कसरी भयो त्यो बारे मलाई बताइदिनुहोस्। आदित्य, चन्द्र, मातृगण, दुर्गा, यी दिशाहरू, कुबेर, विष्णु, धर्म, यिनीहरूको सृजना कसरी भयो, यिनीहरू कसरी प्रकट भए? सम्बर्वापि पितृणाञ्च तथा चन्द्रमसे मुने शरीर देवतायेता कथम मूर्तित्वमागता। यी त केवल शरीरमा बस्नेवाला देवताहरू हुन्। कोही आँखाको देवता, कोही कानको देवता, जस्तो आकाश भनेको शब्द जहाँबाट हामीले श्रवण गर्दछौँ त्यो कानको देवता भयो। आँखा भनेको जसको माध्यमद्वारा हामी देख्दछौँ, आँखाको देवता आदि, सूर्य चन्द्र आदि, यिनीहरूको प्राकट्य मूर्तिमन्त चाहिँ कसरी बने? यिनीहरू त अमूर्त थिए पहिले, कसरी मूर्त रूपमा प्रकट भए भनेर यहाँ राजा प्रजापालले महातपा महामुनिलाई सोध्नुहुन्छ। र यही प्रश्न धराले पनि गरेकी थिइन् वराहसँग, त्यही संवाद सुनाउँछु भनेर। अनि महामुनि महातपा अगाडिको कथा वर्णन गर्नुहुन्छ। सबैभन्दा पहिले योग साध्य स्वरूपेण आत्मा नारायणात्मक सर्वज्ञ क्रीडतस्तस्य भोगेच्छा चात्मनात्मनि। भोगेच्छा, भोगको इच्छाले सर्वज्ञ जो सम्पूर्ण कुरालाई ज्ञ जान्नेवाला हुनुहुन्छ त्यस्ता परमात्माले क्रीडा गर्न लाग्नुहुन्छ, आफैसँग खेल्न मन लाग्छ। जसरी मान्छे एकैछिन चुप लागेर बस्न सक्दैन नि, एकछिन तिमी शान्त बस केही पनि नगर है भन्यो भने परारको सालको पत्रिका अगाडि रहेछ भने त्यही उठाएर हेर्न थाल्छ, केही लागेन भने। तर चुप लागेर मान्छे बस्दैन, हेर्नु बडा खतरनाक हुन्छ। भगवान्लाई पनि चुप लागेर बस्न मन लाग्दैन आज, नलागेपछि सर्वज्ञ क्रीडतस्तस्य आफैसँग खेल्न लाग्नुहुन्छ। खेल्नको लागि त दोस्रो चाहियो कि चाहिएन भन्नु त, एक्लै त खेला हुँदैन, दोस्रो चाहियो हो। त्यसो भएपछि अनि शब्द तदद्भुतम, एक अद्भुत शब्दको प्राकट्य हुन्छ। आजको विज्ञानले पनि संसारको सृष्टि एक ध्वनिबाट भएको भनेर स्वीकारिसक्यो। थाहा छ कि छैन यो तपाईँलाई? अनि त्यो ध्वनि कस्तो सुनिँदो रहेछ भनेर ध्वनिको अध्ययन गर्दाखेरि ठ्याक्कै प्रणव जस्तो सुनिँदो रहेछ, भनेको ओंकार जस्तो नि, ओ यो किसिमको ध्वनि सुनिँदो रहेछ। ब्रह्माण्डमा एक खालको धुन छ, ध्वनि छ, जसलाई हाम्रा महर्षिहरूले अनाहद नाद भनेर जाने, जसलाई हाम्रा मुनिहरूले ओमको भाँति जानेर त्यो ओमलाई अनि शोध गरे। त्यसरी बनिएको के वेदादि शास्त्रहरू, मन्त्रहरू त्यसरी खोज गरिएको। ए गाई हेर्न जाँदाखेरि उता गोठालाले बोलेर त्यसरी बनिएको भाषा यो होइन। त्यही भएर म बारम्बार भनिरहन्छु। शब्दको सृजना भयो भगवान्ले जब क्रीडा गर्ने इच्छा गर्नुभयो, अनि त्यसबाट विकार उत्पन्न भयो। त्यसमा विकार उत्पन्न भएपछि अनि महाअग्नि समुत्थितः, अत्यन्तै बलवान आगोको प्राकट्य भयो, अग्नि तत्त्वको सृजना भयो। त्यस अग्नि तत्त्वमा पनि जब विकार आयो अनि जल तत्त्वको सृजना हुँदछ। शब्दवान दहनात्मक जो अग्नि हुन्छ त्यो शब्द र दहन भनेको जलाउनेवाला शक्तिले युक्त हुँदछ। त्यसमा पनि विकार आएपछि अनि वायुको सृजना हुँदछ। तस्मात् अपि विकारस्थ, त्यसमा पनि विकार आउँछ र आकाश समपद्यतः, आकाश तत्त्वको सृजना हुन्छ। र आकाश तत्त्वको सृजना भइसकेपछि तत्शब्द लक्षणम व्योम, र आकाश चाहिँ शब्द लक्षणले युक्त छ भनेको तपाईँ हामीले बोलेको जो सुन्ने गर्छौँ नि, यहाँ बोलेको परसम्म सुन्ने कुराहरू चाहिँ त्यो आकाश तत्त्वको कारण भनेको त्यो स्पेसको माध्यमद्वारा हामी यहाँ फोनमा कुरा गर्दा उहाँसम्म जान्छौँ होइन, त्यो तिनै माध्यमहरू हुन्। र आकाश तत्त्वमा चाहिँ शब्दरूप गुण छ। र त्यस पछाडि तच्च तेजोम भषायुक्तम, तेजले युक्त बनेको त्यो आकाश तत्त्व, वायु तत्त्व, यी सबै सबै तत्त्वहरू मिल्दछन्। र तेज तत्त्वले बिस्तारै बिस्तारै भनेको अग्नि तत्त्वले जल तत्त्वलाई सुकाउन लाग्छ, सुक्दै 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 जान्छ र त्यो एउटै पोको पर्दै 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 जान्छ र एउटा दह्रो डल्लोको रूपमा रूपान्तरित हुँदछ। पिण्डी भूतम तथा सर्वम काठिन्यम समपद्यतः, एउटा पिण्डको रूपमा बडा दह्रो बन्दछ। सेयम पृथ्वी महाभागः, यसैलाई चाहिँ पृथ्वी भन्ने गरिन्छ। सेयम पृथ्वी, त्यसैलाई पृथ्वी भन्ने गरिन्छ। सा अयम सेयम। र पृथ्वी पञ्चगुणाज्ञेय, यहाँ पृथ्वीलाई पाँचवटा गुणहरूले युक्त भएको भनेर उल्लेख गरिएको छ। र प्रजापतिन रूपेण सिसृजुर विविधा प्रजाः, त्यसपछि ब्रह्माजी महाराजले अनेक प्रकारले प्रजाहरूको सृष्टि गर्नुहुन्छ, सृजना गर्नुहुन्छ। जब त्यो सृजनाको सृष्टिको प्रक्रिया अगाडि बढ्न सकेन नि, नसकेपछि अनि ब्रह्माजी महाराजलाई बडा भयानक क्रोध हुन्छ। क्रोधम दुर्विसहम जातम, अत्यन्तै भयानक क्रोध हुँदछ। दहनात्मक, जुन क्रोधको कारणले गर्दा जलाउनेवाला, दग्ध गर्नेवाला अग्नि तत्त्वको पुनः सृजना हुँदछ, अग्निको पुनः प्राकट्य हुँदछ र जसले जलाउन लाग्दछ। क्रोधलाई पनि अग्निको रूपमा भनिन्छ, वर्णन गरेको छ। हाम्रो शरीरमा तीनवटा अग्निहरू छन्। हजुरलाई थाहा छ कुन कुन अग्नि हो? शरीरमा कति अग्नि हुन्छन्? तीनवटा अग्नि। एउटा नेत्राग्नि, हामीले हेरेको त्यसकारण देख्छौँ, हाम्रोमा पनि त्यो सूर्यमा अग्निमा आगोमा जुन गुण हुन्छ नि ठ्याक्कै त्यही गुण छ आँखामा, त्यही भएर देख्छौँ, त्यो गुण भएकै कारणले गर्दा। एउटा नेत्राग्नि आँखा अग्नि हो। अर्को जठराग्नि, खाएको पचाउनेवाला, त्यहाँ छ कि इन्जिन एउटा, ए आगो बलिरहन्छ पकाउने पचाउने जठराग्नि। अनि अर्को अग्नि हुन्छ क्रोधाग्नि। क्रोध पनि एउटा अग्नि हो र क्रोधले धेरै कहिलेकाहीँ बडा गलत बाटोमा पुर्याउँछ। हेर्नु, क्रोधको कारण ब्रह्मालाई पनि यहाँ बडा मुस्किल बनाउँदैछ क्रोधले। गीतामा आउँछ पंक्ति, क्रोधाद् भवति सम्मोह, सम्मोहा स्मृति विभ्रम, स्मृति भंसात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यते। क्रोधाद् भवति सम्मोह। जब क्रोध हुन्छ नि, तपाईँ धेरै रिसाउने मान्छेको मस्तिष्कले अलिक कमै मात्रै काम गर्छ भन्दो रहेछ। अहिलेको शोध, आजको विज्ञानले शोध गरेको कुरा भन्दिन पर्यो ल। रिसाउँदा हुने नि के के कुरा हुँदा रहेछन् बढी रिसाउने मान्छेको भनेर हेर्नु, उसको स्मरण शक्ति कमजोर हुन्छ भन्छन्। हाम्रो शास्त्रले भनेको मानेनौ, त्यही भएर मैले विज्ञानको कुरो ल्याएर भन्ने। धेरै रिसाउने मान्छेले राम्रा राम्रा एकदम पोसिलो खाना खायो भने पनि पच्दैन भन्दो रहेछ। लिभर पनि कमजोर बनाउँदो रहेछ धेरै रिसाउँदा हेर्नु, किनकि केमिकल रिलिज हुन्छ नि त। तपाईँले मस्तिष्कमा जे सोच्नुहुन्छ त्यही अनुसारको केमिकल बनाउँछ कि बनाउँदैन? ब्रेनले बनाउँछ नि, होइन भन्नु त। बिहे गरेछन् कि अक्का बिन्देर स्विटीले हेर्नु भर्खर भर्खर कसरी केमिकल बनाउँछ म भनिदिन्छु। अब हिमाल पनि देखियो, तराई पहाड देखियो, यसपालि त हनीमुन मरुभूमि जाउँ भनी चाहिँ उसले हेर्नु होइन, इच्छा पनि के के हुन्छ, लु हिँड मरुभूमि नि लान्छु तिमीलाई भन्यो लु हेर्नु है। अनि मरुभूमि लिएर जान्छ घुमाउन नि त आफ्नी प्यारी स्विट हार्टलाई लिएर गयो हेर्नु। दुई चार दिन घुम्दै थिए, अनि दुई चार दिनपछि यसो फर्किने दिन हुँदै थियो, हुँदा हुँदै लगेको पानी सकिएछ। कहिलेकाहीँ हुन्छ नि होइन, पानी सकिन्छ हेर्नु, पानी सकियो। अनि पानी सकिएपछि पत्नीले भनिन् त्यति बेलै, प्यारा मलाई त साह्रै तिर्खा लाग्यो, कहीँबाट पनि पानी ल्याइदिन पर्यो, मर्न आँटेँ मुख सुकेर, उपाय छैन यहाँ भनेपछि यो मरुभूमिमा म कहाँबाट पानी ल्याउँ? पति सोच्न लागे, बडा अप्ठ्यारो पर्यो उनलाई। अनि उनले भने, तिमी पानीको कुरा गर्छौ प्यारी, तिमी पानीको कुरा गर्छौ प्यारी, मलाई त नि हाम्रो घर पछाडि त्यो कागती छ नि रोपेको, त्यो कागती कस्तो लटरम्म फलेको थियो, घर कतिखेर पुगौँ अनि चट्ट त्यो कागती टिपौँ, मजाले तासौँ, मजाले अनि डल्ले खोर्सानी हालेर जिरासँग खोर्सानी पिसौँ, अनि त्यहाँ त्यो कागती चट्ट काटेर मोलेर कप्प कप्प खाउँ जस्तो भएको छ भन्यो उसले। त्यसो भनेपछि छि कस्तो कुरो गरेको तपाईँले, मुखमा पानी नि आयो भन्यो उसले। त्यसो भनेपछि अनि पतिले भन्यो, अहिले त्यही पानीले काम चलाउ न त प्यारी भन्यो, होइन, अहिले त्यही पानीले काम चलाऊ। अमिलोको कुरा गर्दा मुखमा पानी आउँछ कि नै भन्नु त? आउँछ नि। हो, त्यसै गरी हरेक कुरा जे तपाईँ कल्पना गर्नुहुन्छ त्यही अनुसार मस्तिष्कले कुनै न कुनै केमिकल रिलिज गरिरहेको हुन्छ, बनाइरहेको हुन्छ, निर्माण गरेको हुन्छ। जब क्रोधित बन्नुहुन्छ त्यति बेला तपाईँको लिभरलाई असर गर्दो रहेछ, खाएको पनि पच्दैन अरे धेरै रिसाउनेलाई। मैले भने होइन, अहिलेकै वैज्ञानिकहरूले भनेको, पढ्नुहुन्छ भने बरु स्रोत बताइदिन सक्छु, कहाँ छ कसरी छ, म बुकहरू भनिदिन सक्छु। अच्छा, अनि धेरै रिसाउने व्यक्ति बिर्सिने आदत पनि बढी हुन्छ, त्यसमा बिस्तारै बिस्तारै बिर्सिन थाल्दछ। यो भाइ पनि रिसाउँछ क्या र, अलि बिर्सिँदैछन्, धेरै बिर्सिन्छन्। रिसाउँछौ क्या बढी हो? मेरो छेउमा त रिसाउँदैन। रिस उठ्छ? उठ्छ नि, प्रमाण छ, अनि बिर्सिन्छ, नत्र कसरी बिर्सिन्छ त? नरिसाउनेले त त्यसरी बिर्सिँदैन। धेरै रिसाउने मान्छे बिर्सिन्छ भन्छन्। हेर्नु, क्रोधात भवति सम्मोह, सम्मोह स्मृति विभ्रम, जसले चाहिँ स्मृतिलाई विभ्रम गरिदिन्छ। स्मृति भ्रंशात बुद्धिनाश हो, स्मृति चाहिँ भ्रमित भएपछि बुद्धिनाश हो, बुद्धि नष्ट हुन्छ। बुद्धिनाशात अनि बुद्धि नै नाश भएपछि प्रणश्यति, आफ्नो स्थितिभन्दा तल गिर्दछ। त्यसो भएर यी चिजहरूलाई बडा संयमसँग अपनाउनुपर्छ। फेरि अर्को कुरा नि, यो बडा विरोधाभास लाग्छ। हाम्रै शास्त्र के भन्छ भने दुनियाँमा यस्तो कुनै चिजको सृजना भएको छैन, सृष्टि भएको छैन जसको प्रयोजन नहोस्। भनेको क्रोध पनि आवश्यक छ त्यही भएर सृष्टि भएको हो भनेको, लोभ पनि आवश्यक छ त्यही भएर सृष्टि भएको हो भनेको। त्यसो भए अनि फेरि लोभ गर्दा त, क्रोध गर्दा त हानि नै रहेछ त, फेरि किन सृष्टि भएको त? बिना काम सृष्टि हुँदैन भनेको छ। फेरि काम चाहिँ के त त्यसको भन्दा रिसाउन पनि पर्छ कि। अब घर त कोही रिसाउँदैछ, कोही फकाउँदैछ, कोही रुँदैछ, कसैले हँसाउने कोसिस गर्दैछ, अनि पो घर घर जस्तो लाग्छ होइन भन्नु त। यो कृष्ण कथामा आउँछ कि रुक्मिणी खुब रिसाउँछिन् अनि कृष्णले फकाउनुहुन्छ कि, आउँछ क्या त्यहाँ कथा भागवतमा, बडा रमाइलो छ हेर्नु। अच्छा, भनेको नि घर तब पो घर जस्तो लाग्छ होइन भन्नु त। कोही रिसाइरहेको छ अनि कोही रिसाइरहँदा कोही त छ फकाउने, विचार गर्नु त कोही रिसाउने पनि छैन फकाउने पनि छैन भनी बस्न मन लाग्ला। एक्लै हुनुहुन्छ धुमधुम ती मूर्ति जस्तो लाग्ला बस्न। घर तब पो घर जस्तो हुन्छ, कोही त छ जो रुँदैछ, रुँदै गर्दा कोही त छ आँसु पुस्तिँदैछ, भरोसा दिलाउँदैछ, हिम्मत हारेका बेला प्रेरणा दिँदैछ, अनि पो घर घर जस्तो हुन्छ त। अलिअलि रिसाउँदा त नोक्सान छैन हेर्नु, जाग्रत भएर रिसाउनु पर्यो क्या। रिसाउँदा पनि भनेको एउटा सानो नानी छ मान्नु तपाईँको 4-5 वर्षको बच्चा, उसले एकदम उपद्रव गर्यो, तपाईँ उसँग रिसाउनु भयो। रिसाउँदाखेरि उसँग रिसाउने र अरू कोही तपाईँको समानको व्यक्तिसँग रिसाउनेमा रिस बडा फरक हुन्छ हेर्नु। जस्तै उदाहरणको लागि तपाईँकै उमेरको कोही व्यक्तिसँग रिसाउनु भयो, डिस्केस चल्यो एकदम भने कोही मान्छेको हुन्छ नि रिसाएको बेला थर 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 हात काम्छ होइन, पुरा रिसाएको बेला हात काम्छ, कसैको चिट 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 पसिना आउँछ, कसैको पुरा ओठै काम्छ, पुरा जिउ काम्छ कतिको, कसैको आँखा रातो रातो हुन्छ हेर्नु। अब त्यो बच्चासँग त्यही मान्छे रिसाउँदा त्यस्तो हुन्छ त भन्नु त? किन बच्चासँग रिसाउँदा उसलाई थाहा छ म यसलाई डर देखाउन मात्रै रिसाएको है, वास्तवमा रिसाएको होइन। तपाईँले रिसलाई कन्ट्रोल गर्दै हुनुहुन्छ, तर कोही व्यक्तिसँग जब आफ्ना समानका व्यक्तिसँग तपाईँ क्रोध गरेर लडाइँ गर्नुहुन्छ नि, त्यति बेला रिसले तपाईँलाई कन्ट्रोल गर्दै हुन्छ। हो, त्यति बेला चाहिँ हानि हुन्छ। जब रिसले तपाईँलाई कन्ट्रोल गर्छ, तपाईँले रिसलाई कन्ट्रोल गरेर रिसाउन्जेल चाहिँ केही पनि फरक पर्दैन। लोभले तपाईँलाई कन्ट्रोल गर्न थालेको दिन खतरा हुने हो, किनकि त्यति बेला हिरण्याक्षले तपाईँलाई कन्ट्रोल गर्दै हुन्छ। जब तपाईँले नि रिस कन्ट्रोल गर्दै हुनुहुन्छ भने चाहिँ त्यत्रो फरक पर्दैन। तपाईँले नि लोभ कन्ट्रोल गर्दै हुनुहुन्छ, तपाईँकै अधीनमा छ भने त्यही हो इन्द्रिय जय भनेको, त्यही हो इन्द्रियलाई चाहिँ आफ्नो अधीनमा राख्ने भनेको। त्यसो भयो भने यसले पनि नोक्सान गर्दैन। ब्रह्मालाई बडा क्रोध भयो, अनियन्त्रित बन्न गयो। त्यो क्रोध नि क्रोधरूप अग्निले यति अनियन्त्रित भयो, ब्रह्मा आफै जल्न लाग्नुभयो। जल्न लागेपछि अनि ब्रह्माले हतार हतार आफूलाई सम्हाल्नुभयो। कहिलेकाहीँ क्रोध आउन सक्छ, सम्हाल्नु होला आफूलाई, अन्यथा साना साना कुराहरूमा हामी ठुल्ठुला गलत निर्णय लिन पुग्छौँ र वर्षौँको लगानी तहस नहस हुन्छ। एउटा छोरो हुर्काउन, एउटा छोरी हुर्काउन बुवा आमाले कति धेरै वर्ष लगानी गरेको हुन्छ होइन भन्नु त? 17-18 वर्षको 20 वर्षको एउटा जवान बनाउनको लागि कति धेरै समय, कति धेरै सम्पत्ति लगानी गरेको हुन्छ आमा बुवाले, अभिभावकले भन्नु त। अनि बाइक पनि कुदाउँछ त्यसै गरी, कहीँ गएर दुर्घटना भइसक्दा विचार गर्नु त के हुन्छ, कति वर्षको लगानी छ त्यहाँ, कति सपनाहरू छन् त्यहाँ। त्यसरी आवेगमा आएर कहिले पनि गलत निर्णयहरू गर्नु हुँदैन। ब्रह्माले झन्डै त्यो स्थितिमा पुगे, ब्रह्मा आफै दग्ध बन्न लागे, किनकि त्यसले अरूलाई नाश गर्दैन नि त, आफैलाई नाश गर्ने हो। अरूलाई भन्दा धेरै नोक्सान आफूलाई गर्दछ। तसर्थ ब्रह्माजी महाराजले हतार हतार त्यसलाई कन्ट्रोल गर्नुहुन्छ, अधीन गर्नुहुन्छ अनि भन्नुहुन्छ कि अगस्तिरो भवे नित्यं निशब्दो निस्सात्मकः अगस्त्वं सर्वगत्वाच्च तेनाग्निस्त्वं भविष्यसि। तब ब्रह्माजी महाराजले भन्नुभयो, अग शब्द चाहिँ नित्य तिरोहित हुनु भन्ने अर्थमा छ। अग भनेको नित्य तिरोहित हुनु, विलय हुनु, नदेखिनु आदि जस्तो। अनि नि शब्द चाहिँ निश्चयार्थक हो, निश्चय भन्ने अर्थ बुझाउँदछ। निशब्दो निश्चयात्मक, निश्चय अर्थ बुझाउनेवाला छ। अगस्तम सर्वगत्वाच, तिमी सबैतिर जान सक्ने र सबैलाई अधीन गर्न सक्ने छौ, तसर्थ तिम्रो नाम अग्नि भयो भनेर अनि त्यो तत्त्वको नाम राख्नुहुन्छ ब्रह्माले अग्नि तत्त्व। त्यसले जलाउँदछ। आगोलाई तपाईँले ढङ्गले बाल्नुभयो भने त्यसले खाना बनाउँछ, धेरै काममा आउँछ होइन। आगोलाई तपाईँले चलाउन जान्नु भएन भने त्यसले घरै पनि जलाउन सक्छ, जीवनै पनि जलाउन सक्छ।
तसर्थ अग्नि तत्त्वको आवश्यकता पनि छ, तर त्यसलाई चलाउन चाहिँ बडा बुद्धिमत्तासँग पर्दछ। र ब्रह्माजी महाराज पनि जब लडखडाउनु भयो नि, त्यो क्रोध आएर क्रोधको वशमा परेर त्यति बेला अनि भगवान वराहलाई स्मरण गर्नुहुन्छ। भगवान वराह नारायणको स्मरण गरेर अनि वराह नारायणले भन्नुहुन्छ, तिमीले नि त्यसलाई उत्पन्न गरेको नियन्त्रण तिमीले गर्ने हो, मैले कसरी नियन्त्रण गर्न सक्छु? तिमी आफै नियन्त्रण गर। हो म तिमीलाई मार्गदर्शन गर्न सक्छु, हो म तिमीलाई प्रेरणा प्रदान गर्न सक्छु भनेर भगवानले त्यसो भने पश्चात अनि ब्रह्माजी महाराजले यसरी अग्निलाई नियन्त्रण गर्नुहुन्छ। अग्नि नियन्त्रण भएपछि सारा देवताहरूलाई शान्ति मिल्यो, किनकि ब्रह्मालाई नै अग्निले जलाइदियो भने त देवताको भविष्य पनि तहस नहस हुने भयो। त्यसैले आज देवताहरू पनि कृतकृत्य बने अनि भगवानको बडा दिव्य स्तुति गान गर्दछन्, स्तोत्र गान गर्न लाग्दछन्।